त्यो। अब एकचोटि त्यो भिडियो प्ले गरौँ। हामीले भिडियो बनाएको छौँ यो कन्सेप्टलाई इलुस्ट्रेट गर्नको लागि। त्यो भिडियो हेऱ्यो भने हुन्छ, म अलिअलि एक्सप्लेन गर्छु त्यसमा।
क्लब होमालयको केन्द्रमा रहेको छ एउटा ठूलो ग्रीन पार्क। बिहान यस चौरमा आउनुभएमा तपाईले केही साथीहरू खरीबोटको मुनि योगा गरिरहेका पाउनुहुनेछ। केही क्लब मेम्बर्सहरू खुला चौरमा स्ट्रेचिङ गरिरहेका हुन्छन् भने केही समूह बसेर मन खोलेर हाँस्दै लाफ्टर थेरापीमा दङ्ग होलान्। यो देखेर तपाईलाई नयाँ पुराना साथीहरूसँग मर्निङ वक गरौँ गरौँ लाग्ला। अलि परको अर्को समूहमा केही एक्टिभ बुवाहरू ब्याडमिन्टन अथवा टेबल टेनिस खेल्न रुचाउलान्। चौबिसै घण्टा खुल्ने चिया पसलमा चिया गफमा व्यस्त एक अर्को समूह राजनीति र समसामयिक विषयमा जोर जोरसँग बहस गर्दै होलान्। यी सारा गतिविधिहरू तपाईले आफ्नो अपार्टमेन्टको बाल्कनीबाट पनि आनन्द लिन सक्नुहुनेछ। तपाईको अपार्टमेन्ट एयर कन्डिसन छ। हरेक साँझ सुत्न अगाडि हाउसकिपिङका कर्मचारीले ओछ्यान मिलाएर चिटिक्क बनाउनेछन्। स्टुडियोमा रहेको तपाईको पर्सनल बैठकमा तपाई बसी एक दुईवटा भाइबर कल गर्दै आफ्नो दिनको सुरुवात गर्न सक्नुहुनेछ अथवा सायद टिभीमा समाचार वा स्टक मार्केटको गतिविधि हेर्न रुचाउनुहुन्छ कि? खुट्टा टेक्ने ठाउँमा प्रिमियम क्वालिटीको फ्लोरिङ र भित्ताहरूमा एलइडी लाइटले उज्यालो बनाएको छ यो सुन्दर र पाँच तारे आवासलाई। तपाईको पौष्टिकता, मनोरञ्जन, हेरविचारको काम क्लबले नै गरिदिने हुनाले यस आवासमा तपाई एउटा नयाँ जीवन पाए तुल्य ढुक्कको सास फेर्न सक्नुहुनेछ।
यहाँ अलिकति म एड गर्न चाहन्छु, जस्तो देखायौँ होइन, अनि स्टुडियोको पनि यो लास्टको सेन्टेन्समा एउटा के भनेको छ भनेदेखि हाम्रो जम्मै गतिविधिहरू हामी तलै गर्छौँ, यता मतलब इन्टरटेनमेन्ट, मनोरञ्जनहरू, अनि यहाँ आएर चाहिँ सुत्ने मात्र आरामसाथ, मतलब सोसियल्ली मात्र बस्ने, सोसियल्ली मात्र बस्ने। अब यसमा एउटा सानो के एड गर्छु भनेदेखि यो जुन एक्टिभिटी भन्ने कुरा छ कि हामी खुब एक्टिभिटी गर्छौँ भनेर, त्यो एक्टिभिटी चाहिँ मनोरञ्जन चाहिँ कोही बाहिरबाट आएर गर्नु पर्दैन। हाम्रो जब फेसिलिटी हुन्छ र कम्युनिटी हुन्छ, मानिस र अम्युनिटिजहरू एउटा ठाउँमा आएपछि हाम्रो इन्टरटेनमेन्ट अटोमेटिकली हुन्छ। ग्रुप एक ठाउँमा भएपछि हामी अटोमेटिकली ख्याल ठट्टा गर्न थालिहाल्छौँ। यो कुरा पनि ख्याल गरौँ, बाहिरबाट हामीले कुनै इन्भाइट गर्नु पर्दैन है। अनि त्यही विषयमा चाहिँ अब हाम्रो नेक्स्ट पार्टमा, नेक्स्ट सेगमेन्टमा देखाउँछौँ कि हामी के के गर्न सक्छौँ त। I'm trying to create a dream यहाँ, होइन? अब हजुर, प्लिज प्ले गरौँ।
एउटा स्वस्थ र सुविधाजनक वातावरणमा लगभग एउटै विचारधारा भएका मित्रहरूसँग भेला भएपछि हामीहरू धेरै कुराकानी गर्न सक्छौँ। हामीहरू अन्ताक्षरी खेलौँला, दोहोरी गाउँला, बिङ्गो खेलौँला, एकजुट बसेर तास खेलौँला। केही आमाहरू सँगै बसेर स्वेटर्स बुनिराख्नु भएको हुन्छ कि? कसैलाई गार्डनिङको सोख होला, अर्ग्यानिक गार्डन त्यहाँ लगाउन सकिन्छ। गर्मीका दिनहरूमा शीतलता महसुस गराउने डिपिङ पुलको चर्चा नै बेग्लै हुनेछ। जाडोका दिनमा घाममा पल्टेर बिताउन पो चाहनुहुन्छ कि? बिन ब्याग टस भन्ने एउटा साधारण एक्टिभिटी हुन्छ। यो खेल्न धेरै गाह्रो त हुन्न होला नि। यस आवासमा रहने व्यक्तिहरू सङ्गीत साधनामा लागेकाहरू हुन सक्छन्। आजकलका जेनेरेसनले नसुनेका होलान्, तर के थाहा एक समूह साथीहरू गोलो घेरामा बसेर त्यही सङ्गीत र गीत सुन्न रुचाउनुहुन्छ कि? केही रचनात्मक व्यक्तिहरू हुन्छन् यहाँ, आफ्नो रचना र सृजना बाँडेर जीवनका केही मिठा पलहरू बाँड्न चाहन्छन्। सबै एक्टिभिटीहरू एउटा ग्रुपमै हुनु जरुरी छैन। तपाई शान्त भएर एक्लै क्याफेमा बसेर क्यापुचिनो खाँदै केही पढ्न सक्नुहुनेछ।
रुफटप लाइब्रेरीमा बसेर बाहिर टाढा टाढाको दृश्य अवलोकन गर्दै केही पुस्तक पनि पढ्न सक्नुहुनेछ। दुईजना साथीहरू मिलेर चेस खेल्नुहोस्, बाघचाल खेल्नुहोस्, एक अर्काका पुराना तस्विरहरू हेरेर केही यादका पलहरू सम्झन सक्नुहुनेछ। दुई चारजना मिलेर भेकेसन पो प्लान गर्नुहुन्छ कि? कोही दुबई जान चाहनुहुन्छ होला, कोही इन्डियामा जगन्नाथपुरी जान चाहनुहुन्छ होला, चोइस तपाईँको। अब अगाडि बढौँ है त। हाम्रो यस भिजनमा हामीले हाम्रो सोसाइटीभित्र तीन चारवटा कम्युनिटी हल्सको पनि कल्पना गरेका छौँ। यी कम्युनिटी हल्सहरूमा चाहिँ हामी क्लासेसहरू सञ्चालन गर्छौँ। केही कम्युनिटी हल्स आवास क्षेत्र बाहिरका टिम र अर्गनाइजेसन्सका विभिन्न प्रोग्राम्सहरू पनि गर्न सक्छौँ। प्रडक्टको एडभर्टिजमेन्ट होस् या आध्यात्मिक चिन्तन, साप्ताहिक तालिममा क्लासेसहरू हुन् वा स्वास्थ्य सम्बन्धी जानकारी, यही कम्युनिटी हल्समा सञ्चालन गर्न सक्छौँ। या हामी मध्ये कोही अध्यात्म चिन्तनमा पोख्त होलाौँ वा योग प्रशिक्षण दिन सक्ने होलाौँ। अरूसँग यो ज्ञान बाँड्ने अवसर पनि यहाँ हुन्छ। अध्यात्मकै कुरा गर्दाखेरि हामीले प्लान गरेका छौँ एउटा ट्रान्सपोर्टेसनको व्यवस्था। हप्तामा एक दुईचोटि हाम्रो एउटा दुईटा सानो मिनी भ्यान रेगुलरली हामी अपरेट गर्नेछौँ। पशुपति, स्वयम्भू वा विभिन्न मठ मन्दिरको दर्शन गर्न चाहने जतिहरू यस ट्रान्सपोर्टेसन सुविधाको आनन्द लिन सक्नुहुनेछ।
यो भिडियो चाहिँ यति नै हो, अरू म एड गर्छु। यो लास्टको पार्टमा अलिकति त्यो पशुपतिको ट्रिपवाला कुरा भनेको छ होइन, त्यो चाहिँ त्यतिमै लिमिट नराखौँ। यो चाहिँ हाम्रो के हुन्छ भनेदेखि हामीले भिजुअलाइज गरे अनुसार चाहिँ कहीँ यसो बस्दाखेरि हामीसँग ट्रान्सपोर्टेसन हुन्छ अनि डे ट्रिपहरू गर्न सकिन्छ। पशुपति जाउँ, कहिले नमोबुद्ध जाउँ, के छ होइन, त्यस्तो फिल्म हेर्न गइन्छ होला, what ever. So एउटा सानो त्यो कन्सेप्ट मात्र हो। अर्को कुरा चाहिँ स्पिरिचुअलिटीको जुन कुरा आयो होइन, स्पिरिचुअलिटीको कुरामा स्पिरिचुअलिटी एउटा छँदैछ, मान्छेहरूलाई इन्ट्रेस्ट हुन्छ, तर त्यसको अर्को पनि छ पार्ट कि त्यसले मेन्टल हेल्थ, आजकल धेरै नै कन्सियस हुन्छन् मान्छेहरू, मेडिटेसन आदि इत्यादि, मच अर्लियर एजदेखि नै यो कन्सेप्ट आएको हुन्छ र त्यहाँ पनि यसको चाहिँ रोल छ भनौँ होइन, त्यो एड गर्न चाहन्छु। त्यो बाहेक अब हाम्रो चाहिँ अलिकति अरू पार्ट्सहरू छन्। कस्तो भने अब यो कन्सेप्टमा चाहिँ फुडको के गर्ने त भन्ने कुरा कि अथवा मेडिकलको के गर्ने, अरू यस्तै एस्पेक्टहरू छन्। त्यसको बारेमा म अलिकति एउटा पावर पोइन्ट प्रेजेन्टेसन छ, त्यो दिन चाहन्छु। So you can get the whole picture है। मलाई यता दिनुहोस् न है। सबैभन्दा यसमा गरौँ। हेलो, यो जब मैले लिस्ट डाउन गरेँ कि के के एमिनिटिजहरू चाहिँ हुनुपर्छ आदि इत्यादि गर्दाखेरि चाहिँ पाँचवटा क्याटेगोरिज मैले आइडेन्टिफाई गरेँ कि त्यो सब इस्युजहरू हामीले ट्याकल गर्नुपर्छ भनेर। पाँचवटा एरियाजमा चाहिँ हामीले एकदमै ल्याभिस ह्याप्पिनेस, ल्याभिस सुविधाहरू दिनु पऱ्यो भनेर। नम्बर वानमा चाहिँ, ओ सरी, म अलिकति ब्याक जान्छु। हजुर, यो यसरी कल्पना गऱ्यौँ। यसमा चाहिँ पाँचवटा यो सेगमेन्टहरू चाहिँ मैले आइडेन्टिफाई गरेँ कि यसमा पाँचवटा हाम्रो कमिटमेन्ट छ कि एउटा तपाईँलाई राम्रो खुवाउँछौँ, राम्रो हँसाउँछौँ आदि इत्यादि होइन। इट, ए, मेरो यसमा छैन आएको। ठिक छ। होइन, मलाई ब्राउजरमा दिनुहोस्। ओके, आइरहेछ अब, ठिकै छ।
यो एकचोटि यो पाँचवटा हेरौँ है। एउटा इट, राम्रो खुवाउँ, राम्रो खाउँ, होइन? अनि लाफ, अभियसली अब अघि पनि लाफिङ क्लबको कुरा भएको थियो, दोहोरीहरूको कुरा भएको थियो, होइन? लाफ गरौँ, प्रे गरौँ, स्पिरिचुअलिटीको कुरा, अनि एक्ट, एक्टिभिटी गरौँ। अब हामीहरू यतातिर बस्दाखेरि अब बुवा एक्टिभ हुनुपर्छ भन्यो, होइन, वाकिङ गर्नुपर्छ भन्यो। अब वाक गर्नलाई अब दिउँसो हिँड्यो भने ट्राफिक, अब बिहान अर्ली गयो भने अब खाल्डो हुन्छ, अँध्यारो हुन्छ। So it does not make sense कि एक्ट गर्नु मात्र भनेर हुँदैन, ठाउँ दिनु पऱ्यो, होइन? र ब्रिथ। अनि लास्टमा गएर चाहिँ सब काम भएपछि के गर्ने भन्दाखेरि आरामको सास लिने। So this is the idea है। यसमा अरू कुराहरू कभर भइसक्यो। एउटा फुडको चाहिँ इट भन्ने कुरा चाहिँ म अलिकति यहाँ डेमो गर्न चाहन्छु कि यसमा चाहिँ कसरी यसलाई चाहिँ हामी ट्याकल गर्न सक्छौँ हेल्दी इटिङको चाहिँ भन्ने कुरा छ। ओके। अनि यहाँ यो चाहिँ अलिकति स्टिकी पोइन्ट छ। मैले यो कुरा चाहिँ प्रेजेन्ट गर्दाखेरि धेरै मान्छेले भने, होइन, फुड त आफ्नै बनाउनुपर्छ, किचन हुनुपर्छ भन्ने कुरा थियो। मेरो चाहिँ एग्रिमेन्ट त्यहाँ छैन, त्यही भएर म अहिले यसमा एडभोकेट गर्न चाहन्छु कि फुड चाहिँ हाम्रो कम्युनल नै हुनुपर्छ, सोसाइटीमै फुड हुनुपर्छ भनेर। त्यसको चाहिँ why include the food भन्ने कुरामा म अलिकति एडभोकेसी गर्न चाहन्छु। पहिलो कुरा चाहिँ के भनेदेखि ट्रेडिसनल्ली हामीहरू चाहिँ घरमा कन्सिस्टेन्ट खाना खान्थ्यौँ, दाल भात तरकारी त्यही खायो 15 वर्षसम्म, होइन? आजकल चाहिँ नयाँ नयाँ कन्सेप्टहरू इन्ट्रोड्युस हुन थालेका छन्, जस्तो कि भनौँ ग्रिन टी आयो, अनि माचा टी आयो, फेरि अभोकाडो पनि रिसेन्ट नै इन्ट्रोडक्सन हो हाम्रो सोसाइटीमा, होइन? यस्तै अहिले केही कावा टी भन्ने आउन थालेको छ, आदि इत्यादि। त्यो नयाँ कुराहरूलाई चाहिँ इन्कम्पास गर्नको लागि, इन्क्लुड गर्नको लागि चाहिँ हामीले आफ्नै किचनमा गर्न इजी हुँदैन। टुगेदर भयो भने नयाँ नयाँ सिक्न पाइन्छ, नयाँ नयाँ खानेकुराहरू। अनि त्यसपछि एउटा हाम्रो घरको मेनु चाहिँ लिमिटेड मेन्यु हुन्छ। जस्तो कि के हुन्छ भन्दाखेरि, जस्तो भनौँ न, हामी पास्ता, एउटा इक्जाम्पल है, पास्ता चाहिँ एकदम मेन डिस नहोला, हामीलाई दाल भात खानु मन लाग्छ, पास्ता चाहिँ अलिकति खान मन लाग्यो भने अब त्यो पास्ता पकाइराख्न त हुँदैन। So if it is communal living, अनि अलिकति नयाँ नयाँ कुरा अलिकति साइडमा पनि खान मिल्छ। सो हाम्रो मेनु चाहिँ अलिकति ब्रोडर हुन्छ, होइन, ग्रेटर फुड चोइसेस। अनि त्यस्तै गरी वेस्टेज, अब वेस्टेज अभियसली हाम्रो कहिलेकाहीँ चाहिँ अब एकजना दुईजना हुँदाखेरि अब खाना पकायो, समहाउ एकजनालाई खान मन लागेन भने स्किप गर्यो भने मिल चाहिँ वेस्टेज हुन्छ। अरू भोक नलाग्ला कुनै दिन आदि इत्यादि, होइन, वेस्टेज हुन्छ। त्यो फ्लेक्सिबिलिटी दिन्छ यदि हामीले सँगै खायौँ भने। अनि ल्याक अफ इन्डिपेन्डेन्स कस्तो भने अब दुईजना छन् अथवा let's say, होइन, दुईजना बुवा आमा हुनुहुन्छ भने खानामा अलिकति डिफ्रेन्स हुनसक्छ। एकजना भेजिटेरियन होलान्, एकजना नहोलान्, सुगर फ्री खालान् एकजनाले, त्यो अलिकति डिपेन्डेन्सी हुन्छ। अनि कम्युनल लिभिङमा त एकदम मजा छ, you can eat whatever, होइन, एकदम भेराइटी हुन्छ। यो भोइसमा केही गडबड भयो भने मलाई भन्नुहोस् है, म त फिडब्याक थाहा हुँदैन। Okay, so this is why, this is my argument कि फुड चाहिँ कम्युनल हुनुपर्छ, होइन? यसमा अलिकति प्लिज, होइन, फिडब्याक लिउँ पछि, केही छैन। अनि यो फुड हो भने मोर इम्पोर्टेन्टली कि खाना आफै घरमा बनाएपछि के को लग्जरी भयो त, के को कम्फर्ट भयो, होइन? लाइक हामी लग्जरी कुरा गर्छौँ, त्यही भएर यो चाहिँ नगरौँ। अनि अब फर्मेट, के फर्मेट त भन्दाखेरि फुड सँगै खुवाउने हो, कम्युनल हलमा खुवाउने हो भने के फुड हल बनाउने हो त, होइन? त्यो एउटा आइडिया हो। तर मेरो आर्गुमेन्ट के छ भनेदेखि नगरौँ फुड हल, हामी रेस्टुरेन्ट राखौँ, रेस्टुरेन्ट स्टाइलले खाउँ, तिनवटा रेस्टुरेन्ट बनाौँ। अनि त्यसमा चाहिँ हामीहरू रेस्टुरेन्टहरू ट्रेडिसनल रेस्टुरेन्ट होला, होइन, दाल भात खुवाउने, कन्टिनेन्टल होला, why not, होइन? अनि त्यसपछि आएर चाहिँ त्यसमा टेबल सिटिङ गरौँ, मजाले मेनु हुन्छ, अर्डर गरौँ, अनि टेबल सर्भिस हुन्छ। हलमा बसेर खाने त अब बोर्डिङ स्कुलको बेलामा हो नि, अहिले होइन नि, होइन? त्यस्तै गरी अर्को चाहिँ एउटा टी सप राख्नुपर्छ, 24 आवर्स। राति निद्रा नलाग्ला, 3:30 बजे गएर राति अब बिउजेर 4 बजे उठेर गएर त्यहाँ लेमन टी खान मन लाग्ला, होइन? त्यस्तो लाइक त्यस्तो हुनुपर्छ। This is my idea कि यस्तो लग्जरी बनाउने पनि हुनुपर्छ त्यो। अनि 24 our service, room service, चिया आउनु पऱ्यो नि रुममा, होइन? ठिक छ। अनि त्यसबाहेक अब अरू एडिसनल हुनु पऱ्यो, क्याफे हुनु पऱ्यो राम्रो, वाइन सप, why not, होइन? आइसक्रिम हुनु पऱ्यो, यस्तो गरेर। This is my idea. अनि up to imagination, you can think of something else, यो पनि हुनु पऱ्यो भनेर हुनसक्छ। बटम लाइन, किचन हुनु हुँदैन जस्तो मलाई लाग्छ। We will talk about that, केही छैन। अनि अर्को कुरा चाहिँ अब लग्जरी भनेर छौँ हामीले, लग्जरीमा अरू पनि इमेजिन गरौँ। यतिजना, मतलब यति, मतलब रिटायर्ड प्रोफेसनलहरू, एक्जिक्युटिभहरू आएर बसेको ठाउँमा चाहिँ ल्याभिस नै लिभिङ हुनुपर्छ।
अनि लक्किली हाम्रो नेपालमा चाहिँ सर्भिसेसहरू सस्तो छ, लेबर सस्तो छ भनेपछि हामी मसाज इन्क्लुड गर्न सक्छौँ, होइन? It will not cost much. हामीले अलिकति स्ट्रेच गर्नुपर्छ बजेटमा, फाइन, गर्न सकिन्छ। अब म्यानिक्युर, पेडिक्युर, नङ काट्नलाई, अब विथ एजिङ, होइन, आर्थराइटिस होला, त्यो नङ काट्न किन गर्नु पर्यो यति स्ट्रगल, होइन? यस्तो सानसानो डिटेल्सहरू हो। We have to look at this. अनि यो चाहिँ डेलिजेन्टली यस्तो कुराहरू एड गर्नुपर्छ भन्ने हाम्रो आइडिया हो। अरू के एड गर्न सकिन्छ, गरौँ है। यो त्यो भयो। अनि त्यसपछि आएर एउटा अब आउँछ कुरा, होइन, मेडिकलको। अब यस्तो कुरा प्रपोज गर्दाखेरि सबभन्दा पहिले चाहिँ मेडिकल, मेडिकल भन्छन् है। सबभन्दा पहिले यसलाई मैले लास्टमा राखेको छ। कारण के भने यो चाहिँ नर्सिङ होम होइन है। यस्तो रिटायरमेन्ट भन्नासाथ मान्छेले चाहिँ होइन मेडिकल भन्छन्, त्यो एक्सक्लुड पनि गर्ने होइन, but our focus need not be in medicine, होइन। अब अचेल त हामी लङ लिभ गर्छौँ, होइन, रिटायर्ड मच अर्ली हुन्छौँ, so we have a long way to go. त्यो भएर it is not a hospital, it is not a nursing home, तर मेडिकल सपोर्ट सिस्टम चाहिँ हुनुपर्छ है। मेडिकल सपोर्ट सिस्टम भन्नाले चाहिँ अब मेबी अब सिपिआर ट्रेन्ड स्टाफ होला, टाइममा अब केही मेडिसिनहरू देला आदि इत्यादि, केही छैन त्यो सपोर्ट सिस्टम। अर्को मेडिकल भनेको त्यो स्लाइन चढाउने मात्र होइन नि, एउटा healthy lifestyle itself is a medical treatment. हाम्रो जुन कम्युनल लिभिङ हुन्छ, यति राम्ररी बस्छौँ हामीहरू भनेपछि that itself is a therapy. त्यसमा अर्को कुरा prevention is better than cure भन्छन्, होइन? We will have such a nice lifestyle, होइन? त्यही भएर ह्याप्पी लाइफस्टाइल हुन्छ। अर्को बेसिक केयर हुनु पर्यो। अब म पनि कहिले एक्लै बस्दाखेरि अब बिरामी भएको बेलामा सुप ल्याएर दिनु पनि त, सुप पनि बनाउने आफै अलि मिलेन नि, सुप ताइदिनु पर्यो नि बेडरुममा, होइन? त्यति त एकदम बेसिक ह्युमन राइट हो मलाई लाग्छ। अर्को मेडिकल इन्टरभेन्सनहरू जस्तो कि लड्यो, केही भयो अब भने अब त्यो किचन गइराख्नु परेन, टेक केयर हुन्छ। एक्स्ट्रा मेडिकल सर्भिसेसमा चाहिँ अब यो चाहिँ एक्स्ट्रा गर्न सकिन्छ, होइन, for extra cost or whatever, त्यस्तो यो मैले टच बेस मात्र गरिदिएको मेडिकलमा। त्यसपछि ओके, अब यसमा एउटा अर्को एड गर्छु म यो कन्सेप्टमा। कस्तो भनेदेखि हामीले प्रपोज गरेको चाहिँ के हो भनेदेखि स्टुडियो अपार्टमेन्ट, एउटा बेडरुम, एउटा सानो लिभिङ एरिया, सानो किचनेट, that's about it. बाँकी जम्मा एक्टिभिटी कम्युनिटीमा हुन्छ। अब क्वेसन के आउँछ भनेदेखि कि गेस्टहरू कहाँ बस्ने त, बाहिरबाट छोरा होला अनि उनीहरू कहाँ बस्ने त? करेन्ट सिचुएसनमा के छ भनेदेखि हामीले 4 बेडरुम 5 बेडरुमको घर मेन्टेन गरेर राखेको हुन्छौँ है, 8 आना 6 आना जग्गामा, होइन, 4 करोडको वर्थ होला त्यसको, होइन, त्यो मेन्टेन गरेर राखेको छौँ। 2 वर्षमा एकचोटि छोरा आउँछ, नातिहरू आउँछ, उनीहरू बस्छन् भनेर। त्यो बेच्न पनि मिलेन, डाउनग्रेड गर्न पनि मिलेन, किनभने you have to maintain it. तर यहाँ बसेपछि चाहिँ maybe we can make a guest house, होइन, कि आयो 2-3 बेडरुमको अपार्टमेन्टहरू रेन्ट गर्यो 2 मन्थ्सको लागि समरमा, अनि ठिक छ, त्यस्तो गरेर यो एउटा एडिसनल एउटा हामीले प्रपोज गरेको छौँ। I think यति नै हो यसमा। यसमा चाहिँ इनफ्याक्ट यति नै हो, यो इन्टायर भिजन यति नै हो। अब यसमा हजुरहरूको केही क्वेसन छ भने हामीहरू अब कलेक्ट गरेर क्वेसन एन्सर गर्छौँ है। त्यो thank you. क्वेसनहरू केही छ भने त्यहाँ कलेक्ट गर्न लगाउँ न है, प्लिज कलेक्ट गरौँ।
विवेक अग्रवालजीलाई आफ्नो भिजन प्रेजेन्ट गरिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। अघि मैले यहाँहरूसँग रिक्वेस्ट गरेकी थिएँ, क्वेसन्स छ भनेर, छ भने लेखेर राखिदिनुहोला। हाम्रा भलन्टियर्स बहिनीहरूले यो क्वेसन कलेक्ट गर्दै हुनुहुन्छ अनि यो क्वेसन्सहरू हामी अगाडि राख्नेछौँ र विवेकजीले सकेसम्म यहाँहरूको क्ल्यारिटीको लागि त्यो उत्तर दिनुहुनेछ। यहाँलाई कन्सेप्ट कस्तो लागेको छ त्यो पनि हामीलाई भनिदिनुहोला। सुन्दाखेरि पहिलो पटक यो क्वेसन सुन्दाखेरि, यो कन्सेप्ट भिजन सुन्दाखेरि अलि नौलो लाग्न सक्छ, किनभने जहाँ हामी बस्छौँ त्यो स्पेसमा भनौँ न, त्यो एरियामा किचन नै छैन, साझा किचन हो भन्ने खालका क्वेसनहरू पनि आउन सक्छन्। त त्यसको लागि उहाँले आफ्नो तर्कहरू राखिसक्नु भएको छ। साथसाथै अरू अन्य यहाँका कुराहरू छन् भने यसलाई एउटा क्वेसन आन्सर मात्र नभएर विवेकजीको कन्सेप्टको लागि एउटा फिडब्याकको रूपमा पनि हामी हेर्न चाहन्छौँ। सो क्वेसनहरू चाहिँ यहाँले राखिदिनु होला।